श्रीमद्भागवत महापुराणम नवम स्कन्ध अथ द्वितीयो अध्याय। श्री शुकोवाच। एवं गतेथं सुद्युम्ने मनुर्वैवस्वत सुते पुत्रकामस्तपस्तेपे यमुनायां शतं समा। ततो यजन्मनुर्देवम् अपत्यार्थं हरिप्रभुम् इक्ष्वाकु पूर्वजान् पुत्रान् लेभे सोदृशान् दश। पृषध्रस्तु मनोपुत्रो गोपालो गुरुणा कृत पालयामास गायत्वो रात्र्या वीरासन व्रत। एकदा प्राविशद्गोष्ठं शार्दूलो निशिवर्षति शयना गाव उत्थाय वितस्ता बभ्रमुव्रजे। एकां जग्राह बलवान् सा चुक्रोशभयातुरा तस्यास्तत्क्रन्दितं श्रुत्वा पृष्ठोऽभिससार। खड्गमादाय तरसा प्रलीनो डुगणे निशि अजानन्हनदबभ्रो शिरं शार्दूलशङ्कया। व्याघ्रोऽपि विकर्णश्रवणो निःश्रीसाग्र हतस्तत निश्चक्रामं वृषं भित्तो रक्तं पथि समोसृजन्। सुखदेवजी भन्नुहुन्छ, यस प्रकारसँग आफ्नो छोरा सुद्युम्न तपस्या गर्नको निम्ति वनतिर लागेपछि वैवस्वत मनुले पुत्रको इच्छाले यमुनाको किनारमा 100 वर्षसम्म तपस्या गरे। यसपछि मनुले सन्तानको निम्ति सर्वशक्तिमान भगवान हरिको यज्ञद्वारा आराधना गरेर आफू समानका इक्ष्वाकु आदि 10 छोरा जन्माए। यी 10 छोरामध्ये पृषद नाम गरेको मनुको छोरालाई वशिष्ठले गाईको रक्षा गर्ने कामको नियुक्ति गरेका थिए। अत रात्रिको समयमा अत्यन्त सावधानीसँग वीरासनमा बसेर उनी गाईहरूको रक्षा गर्दथे। एक दिन रात्रिको समयमा पानीको वर्षा हुँदा एउटा बाघ गाईको बथानमा पसेछ। त्यसलाई देख्दा सुतेका गाईहरू उठेर डरले गोठमा यताउति भाग्न लागे। यही मौकामा त्यस बलियो बाघले एउटी गाईलाई समातेछ र ती अत्यन्त डराएर चिच्याउन लागिन्। उनको चिच्याहट सुन्दा पृषद गाईनिर दगुर्दै आए। एक त रात्रिको समय, दोस्रो घनघोरको बादल उठेकोले तारा समेत देखिएका थिएनन्। उनले अत्यन्त वेगसँग तरवार उठाएर यो बाघ हो भन्ने भन्ठानेर अन्जानमा कपिला गाईको टाउको काटिदिए। तरवारको टुप्पोले कान काटिएकोले त्यो बाघ पनि अत्यन्त डराएर बाटोमा घाउबाट रगत चुहाउँदै त्यहाँबाट निस्केर भाग्यो। मन्यमानो हतं व्याघ्रं पृषद्र परवीरः अद्राक्षितं स्वतां बभ्रुं व्युष्टायां निशिदुःखित। तं सशापकुलाचार्यं कृतगसमकामत नक्षत्रं बन्धुशूद्रस्त्वं कर्मणां भविता मुना। एवं सप्तस्तु गुरूणां प्रत्यागृह्णात् कृताञ्जलि अधारयद् व्रतं वीरं ऊर्ध्वरेता मुनिप्रियम्। वासुदेवे भगवती सर्वात्मानि परे अमले एकान्तित्वं गतो भक्त्या सर्वोत सुहृत् सम। विमुक्त संग शान्तात्मा संयातोच्यो अपरिग्रह यदृच्छयोपपन्नेन कल्पयन् वृत्तिमात्मन। आत्मन्ये आत्मनामादाय ज्ञानतृप्त समाहित विचचारं मयि मेतां जडान्ध बधिराकृति। एवं वृत्तो वनं गत्वा दृष्ट्वा दावाग्निमुत्थितं तेनोपयुक्तकरणो ब्रह्मं प्रापं परं मुनि। शत्रुको सेनालाई नाश पार्ने पृषद्रले मैले बाघ मारे भन्ने सम्झिएका थिए, तर रात बितेपछि आफूले मारेको गाई देख्दा उनलाई बडो दुःख भयो।
पृषदले जानी जानीकन अपराध नगरेको भए तापनि कुलगुरु वशिष्ठले यस्तो श्राप दिए, यस कर्मले गर्दा त अधम क्षत्रिय पनि हुने भएनस्, अब जा, अब शूद्र हुने भइस्। पृषदले आफ्नो गुरुको यस श्रापलाई हात जोडेर स्वीकार गरे र त्यही बेलादेखि मुनिहरूलाई निको लाग्ने नैष्ठिक ब्रह्मचर्य व्रत धारण गरी बाल ब्रह्मचारी भएर बिहे गरेनन्। उनी सबै प्राणीका मित्र र सबैप्रति समान भाव राख्ने भएर भक्तिद्वारा परम विशुद्ध सर्वात्मा वासुदेव भगवानका अनन्य प्रेमी बन्न गए। उनले सबै विषयको सङ्ग त्यागेर अर्थात् कुनै कुरामा आसक्ति नलिएर मनलाई शान्त गरी इन्द्रियहरूलाई आफ्नो वशमा गराए। जे भेटियो त्यही खाएर निर्वाह गर्दथे, केही सञ्चय गर्दैनथे। यस प्रकारसँग मनलाई परमात्मामा लगाएर एकाग्र भावले ब्रह्मज्ञानमा सन्तुष्ट रहेर उनी जड बहिरो अन्धो पुरुष झैँ यस पृथ्वी मण्डलमा विचरण गर्न लागे। यस प्रकारसँग जीवन व्यतीत गर्न लागेका उनी एक दिन यसै घुम्दै घुम्दै वनमा गएर त्यहाँ दावानल लागेको देख्दा त्यस अग्निमा आफ्ना इन्द्रियहरूलाई भस्म गरेर ती मुनि परब्रह्म परमात्मामा लीन हुन गए। कवि कनियानिशयेषु निष्प्रियो विसृज्यं राज्यं सबन्धुर्विवनं निवेशे चित्तपुरुषं स्वारोचिषं विवेशं कैशोरवया परं गत। करुषान्मानवादसानं कारुषा क्षेत्रजातय उत्तरापथगोप्तारो ब्रह्मण्या धर्मवत्सला। दृष्ट्वा दष्टमभूतं क्षेत्रं ब्रह्मभूयं गतं चितो नृगस्यं वशं सुमिति भूतर्ज्योतिस्ततो वसु। वसु प्रतीकस्तत्पुत्रम् ओघवानोघवत्पिता कन्या चौघवती नामं सुदर्शन उभताम्। चित्रसेनो नरिष्यान्त दृश्यस्तस्यं सुतो भवत् तस्यं मीढवास्ततं कूर्चं इन्द्रसेनस्तु तत्सुत। द्वितीयोऽत्र इन्द्रसेना तस्यं सत्यश्रवाभूत उरुश्रवासुतस्तस्यं देवदत्तस्ततो भवत्। ततो अग्निवेश्यो भगवान् अग्नि स्वयंभूसुत कानिन इति विख्यातो जातुकण्ड्यो महानृषि। मनुका सबभन्दा कान्छा छोरा कविलाई पनि बालक अवस्थादेखि नै विषयहरूदेखि वैराग्य थियो। तसर्थ राज्य छोडेर आफ्ना बन्धुजनको साथमा वनतिर लागेर चित्तमा स्वयं प्रकाश परमात्मालाई विराजमान गराएर अर्थात् ईश्वरको ध्यान गर्दै किशोर अवस्थामा नै परम पदमा प्राप्त भएर ब्रह्ममा लीन भए। मनुका छोरा करुषाबाट कारुष नामका क्षेत्रीयहरू उत्पन्न भए। यिनीहरू ब्राह्मण भक्त, धर्मप्रेमी र उत्तरीय प्रान्तका रक्षक थिए। मनुका दृष्ट नाम गरेका छोराबाट धाष्ट नाम गरेका क्षेत्रीयहरू भए। अन्तमा उनीहरू पृथ्वीमा आफ्नो कर्मद्वारा क्षेत्रीयबाट ब्राह्मण बन्न गए। मनुका छोरा निर्गका सुमति नामका छोरा भए। सुमतिका भूतज्योति, भूतज्योतिका वसु, वसुका प्रतीक र प्रतीकका छोरा अगोबान भए। अगोबानका छोराको नाम पनि अगोबान नै थियो। अगोबानके ओघवती नाम गरेकी एउटी छोरी थिइन्। यिनको साथमा सुदर्शनले बिहे गरेका थिए। मनुका छोरा नरिष्यन्तबाट चित्रसेन, चित्रसेनबाट ऋक्ष, ऋक्षबाट मिडवान, मिडवानबाट कुर्च र कुर्चबाट इन्द्रसेनको उत्पत्ति भयो। इन्द्रसेनका वितिहोत्र, वितिहोत्रका सत्यश्रवा, सत्यश्रवाका उरुश्रवा र उरुश्रवाका देवदत्त नामका छोरा भए। देवदत्तको अग्निदेश्य नामका छोरामा स्वयं अग्नि भगवान पुत्र रूपले अवतीर्ण हुनुभयो। पछि यिनी कानिन एवं महर्षि जातुर्कण्यको नामले विख्यात भए। ततो ब्रह्मकुलं जातमाग्निवेश्यायनं नृपं नरिष्यन्तान्वय प्रोक्तो दृष्टं वंशमतं शृणु। नाभागो दिष्टपुत्रो अन्ये कर्मणा वश्यतां गत भलन्दन सुतस्तस्यं वत्सप्रीति भलन्दनात्। वत्सप्रीति सुतं प्रासुस्तत्सुतं प्रमतिं विदु खनित्रं प्रमतेस्तस्माच्चाक्षुषोत विविशति। विविंशति सुतो रम्भं खनित्रेक्षि धार्मिकं करन्दमो महाराजं तस्यासीदात्मजो नृप। तस्याविचित सुतो यस्यं मरुत चक्रवर्ती भूत संवर्तो याजन्येद्यं वै महायोग्यङ्गिरसुत। मरुतस्य यथा यज्ञो न तथान्यस्य कश्चन सर्वं हिरण्यमयं त्वासीद्ये किञ्चित् चाशेष शोभनम्। अमाद्यादीन्द्रं सोमेनं दक्षिणाभिदिजातय मरुत परिवेष्टारो विश्वदेवा सभासद। मरुतस्यं दमं पुत्रस्तस्यासीद्राज्यवर्धन सुधृतिस्ततः सुतो यज्ञे सधृतयो नरसुत। हे राजन, यिनैबाट अग्निवेश्यायान गोत्रका ब्राह्मणहरू भएका हुन्। यस प्रकारसँग नरिष्यन्तका वंशको मैले वर्णन गरेँ। अब धृष्टको वंश सुन। धृष्टका छोरा नाभाग थिए। पछि म जुन नाभागको कथा भन्नेछु ती अर्कै हुन्। यिनी आफ्नो कर्मले गर्दा वैश्य हुन गए। यिनका छोराको नाम भलनन्दन थियो। भलनन्दनका वत्सप्रीति, वत्सप्रीतिका प्रांशु र प्रांशुका छोरा प्रमति मानिएका छन्। प्रमतिबाट खनित्र, खनित्रबाट चाक्षुष र चाक्षुषबाट विवंशतीको जन्म भयो। विवंशतीका छोरा रम्भ र रम्भका परम धर्मात्मा खनिनेत्र भए। हे राजन, खनिनेत्रबाट महाराज करन्दमको जन्म भयो। करन्दमका छोरा अभिच्छेद र अभिच्छेदबाट चक्रवर्ती महाराज मरुतको उत्पत्ति भयो। मरुतलाई अङ्गिरा ऋषिका छोरा महायोगी सम्वर्त ऋषिले यज्ञ गराएका थिए। मरुतको जस्तो यज्ञ भएथ्यो त्यस्तो त अरू कसैको भएको छैन। त्यसमा यज्ञका सारा सारा साना साना ठुला भाँडा अत्यन्त सुन्दर एवं सुनका बनेका थिए। त्यस यज्ञमा इन्द्र सोमपान गर्दा गर्दा मतवाला भएका थिए र ब्राह्मणहरू दक्षिणाले सन्तुष्ट भएका थिए। मरुतका छोराको नाम दम थियो। दमबाट राज्यवर्धन, राज्यवर्धनबाट सुधृति, सुधृतिबाट नर नामका पुत्रको उत्पत्ति भयो। तसुत केवल तस्मात् बन्धुमानं वेगवांस्तथ बन्धुस्तस्याभवद्देशे तृणबिन्दुर्मयीर्पते। तम्बेजो अलम्बुषा देवी भजनीय गुणालयं वराप्सरायतं पुत्र कन्या चेडबिडा भवत्। तस्यामुत्पादयामासं विश्रुवा धनदं सुतं प्रादाय विद्यां परमां ऋषि योगीश्वरात् पितो। विशालं शून्यबन्धुश्च धूम्रकेतुश्च तत्सुता विशालो वंशकृद्राजा वैशालीं निर्ममे पुरीम्। हेमचन्द्रं सुतस्तस्यं धूम्राक्षे तस्य चात्मज तत्पुत्रात् संयमादासीत् कृशाश्च सदेवज। कृशा शाश्वतो मदत्तो अबोध्यो अश्वमेधै ऋडस्पतिम्। इष्टो या पुरुषमाप्याग्र्यां गतिं यज्ञेश्वराश्रित सौमदत्तिस्तु समति तत्सुतो जनमेजय। इति वैशाल भोपाला तृणबिन्दुर्ये सोदर। नरबाट केवल, केवलबाट बन्धुमान, बन्धुमानबाट वेगवान, वेगवानबाट बन्धु र बन्धुबाट राजा तृणबिन्दुको जन्म भयो। यी तृणबिन्दु श्रेष्ठ गुणका खानी र रूपवान थिए। त्यसैले अप्सराहरूमध्येकी श्रेष्ठ अलम्बुषा देवीले यिनको वरण गरिन्, जसबाट यिनका धेरै छोरा र इडबिडा नामकी एउटी कन्या उत्पन्न भइन्। विश्रुवा मुनिवरले आफ्नो योगेश्वर पिता पुलस्यबाट उत्तम विद्या प्राप्त गरे। इडबिडाको गर्भबाट लोकपाल कुबेरलाई पुत्र रूपमा उत्पन्न गरे। विशाल शून्य बन्धु धूम्रकेतु यी तीन महाराज तृणबिन्दुका छोरा थिए।
यिनीहरूमा वंशको वृद्धि गर्ने राजा विशालले वैशाली नामको सहर बसाए। विशालका छोरा यमचन्द्र, यमचन्द्रका धुम्राक्षका संयम र संयमका कृशाश्व तथा देवराज यी दुई छोरा भए। कृशाश्वका छोराको नाम सोमदत्त थियो। यिनले अनेक अश्वमेध यज्ञद्वारा यज्ञपति भगवानको आराधना गरी योगेश्वर सन्तहरूको आश्रय लिएर उत्तम गति प्राप्त गरे। सोमदत्तका छोरा सुमति र सुमतिका छोरा जनमेजय भए। विशालको वंशमा उत्पन्न भएका यी सबै राजाले महाराज तृणबिन्दुको यसलाई आफ्नो कर्मले उज्जवल गराए। इति श्रीमद्भागवते महापुराणे नवम स्कन्धे द्वितीयो अध्याय। ओम श्री परमात्मने नमो नमः। श्री परमात्मने नमो नमः।